र त्यसमा पनि हामी नेपालीहरूले त सिरियस बिरामी ओछ्यानै छोड्न नसकेपछि, मेरो पनि यो एउटा टेस्टर पनि छोडाउन नसकेपछि, यता हेर्नुहोस् है, मेरो लेफ्ट ह्यान्डको तकरिबन चारवटै फिङ्गरहरू नो एक्सन, नो डाइभर्सन। यहाँको माने माने हस्पिटलमा गएर यसलाई करेन्ट लाउनेदेखि लिएर मालिस गर्नेदेखि लिएर हरेक चिज यन्त्र तन्त्र मन्त्र गरिसकेको छु। एकदम लास्टमा म कहाँ आएँ त, एउटा कहानी छ। म एउटा स्टुडेन्ट लाइफमा चाहिँ के थियो भने, यस्तै स्कुलको मिटिङ थियो, त्यो बेलामा मलाई एकजना सरले भनेको याद आउँछ, वनको राजा बाघ 25 गज हिँडिसकेपछि यसरी फर्केर हेर्छ। कहाँको वनको राजा शेर भन्छ हिन्दीमा, टाइगर, वनको राजा बाघ पनि 25 गज अगाडि हिँड्दै जाँदाखेरि पछाडि यस्तो हेर्छ, म कहाँ आएँ? म 2000 साल पहिला थाहा पाएको यो रातो च्याउ डिएक्सएन यो कफी मलाई साथीहरूले, म दोहा कतारमा थिएँ त्यो बेला नै थाहा पाएको, तर पनि साथी मलाई फुर्सद छैन, साथी मलाई चाहिएको छैन, पछि बिस्तारै गरौँला भन्दै म टार्दै गएँ। किन म सिरियसै थिइनँ। म अहिले सिरियस भएँ। अहिले अब डायमन्ड इङ्ग्लिसमा भनिन्छ, नेपालीमा हिरा भनिन्छ, तर तपाईँ उहाँ कुन हिरा हो, ब्लू डायमन्ड हो, ब्ल्याक डायमन्ड हो, ग्रिन हो, रेड हो, I don't know. म हिरा केसीलाई खोज्दै आएँ यसै गर्नु। र किन खोज्दै आएँ त भन्दाखेरि यो दुनियाँको माने माने डाक्टर यन्त्र भनिन्छ। यो दुनियाँमा चल्ने तिनवटा चिज छ, तिनवटा। यन्त्र पछि आयो, पहिला मन्त्र थियो, त्यसपछि तन्त्र आयो, तन्त्रपछि यन्त्र आयो। यो तन्त्रले पनि गर्न नसकेपछि, मन्त्रले पनि गर्न नसकेपछि, यो तन्त्र मन्त्र यन्त्रले गर्न नसकेपछि अब म कहाँ आएँ त भन्दाखेरि हिरा केसीलाई भेट्दै आएँ। हिरा केसी को हो त? उहाँ डिएक्सएनमा 2014 को पुकोमा 15 को फेदो म उहाँसँग आएर यही टेलिफोनको पैसा हाल्न जाँदा उहाँसँग जम्का भेट भयो। उहाँले मुसुक्क हाँसेर मलाई भन्नुभयो, ए हजुर पनि केसी, म पनि केसी, दाजुभाइ पो रहेछ भनेर उहाँले त्यो बोलेको मलाई यहाँ सेभ भएको थियो। यो हात पुस्दै गर्दै जाँदा मलाई एक दिन याद आयो, अनि मैले उहाँलाई खोज्दै आएर उहाँसँगबाट सबै कुराहरू मैले यो डिएक्सएनमा आज तपाईँहरूको सामुन्ने भाइहरूले चाहिँ यहाँ आइरहनुहुन्छ, हामीलाई हँसाउने, खेलाउने, देखाउने, सिकाउने भनेर जुन कुरो भन्नुभएको छ, मसँग केही पनि छैन। म त एउटा बिमारी मान्छे हो, म त एउटा एक वर्ष पनि नभएको एउटा बालक मान्छे हो, तर पनि तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले यहाँ तपाईँहरूको सामने एउटा खडा हुने एउटा सुवर्ण अवसर दिनुभयो। त्यसको लागि यो आयोजक समिति, यो हाम्रो बाबुराको क्यापिटल रियाज ग्रुप डिएक्सएन ब्रान्चमा जुन एउटा सुनौलो अवसर पाएर मैले दुई वचन बोल्ने मौका पाएँ। र यसमा म किन लागेँ त, अब किन खोज्दै आएँ त है भने मैले यसको बारेमा स्टडी गरेँ, यसको बारेमा मैले धेरै ल्याङ्ग्वेजबाट हेर्दै गएँ। फर्स्ट लिडर आफ्टर लिडर भन्छ नि साथी हो, नपढिकन लिडर भइँदैन, नपढिकन डाक्टर भइँदैन। यो त डाक्टर हुने कुरो छ, डाक्टर होइन डाक्टर हुने कुरा हो। डाक्टर हुनको लागि स्पेलिङ थाहा हुनु पर्यो, डीको माने के हो होइन, त्यहाँ जति अक्षर छन् पहिला बुझ्नु पर्यो, जान्नु पर्यो, त्यतिकै भागेर भएन। भाइले त बोलायो मलाई, धेरै लागि बोलायो, म पनि आउन चाहेँ, इच्छा पनि छ, म त दुखेको बिरामी भएको मान्छे, कहाँ गएर मलाई उपचार हुन्छ भनेर। तर मैले यसको स्टडी पनि गरेँ, थ्योरिकल प्र्याक्टिकल। अब थ्योरिकल गरेर भएन, खानुपर्छ, खाएर मात्रै थाहा हुन्छ भनेपछि मैले खान सुरु गरेँ। हेर्नुहोस्, मेरो यो हातले कहिले कहिले दाहिने हातले देउरे हातलाई हमरले हान्छ, मैले हमर पनि चलाउनु पर्छ, किन भन्दा म टेक्निसियन हो, बुझ्नुभयो? किन भन्दा जुन टेक्निसियन मान्छेले त्यही चिन्ह के छ त भन्दाखेरि स्पानर छ, हतौडा छ। जुन टेक्निसियन काम गरेको छ उसलाई मात्रै थाहा हुन्छ। कहिले कहिले दाहिने हातले आफ्नै देउरे हातलाई हान्छ। तर हाम्रो त के छ भने बिल्डिङ कन्स्ट्रक्सन लाइन पोल्युसन हुन्छ, डस्ट, धुलो, मैलो, कालो हुन्छ होइन। अहिले पनि मेरो सुरिलो स्वर छ, तर बिगारो यहाँको भाइरस ब्याक्टेरियाहरूले गर्दा हाम्रो काम बिल्डिङ कन्स्ट्रक्सन हुने। अनि त्यसपछि मैले चाहिँ यो पानी चिसो तातो खाँदै जाँदाखेरि विभिन्न किसिमको रोगहरू पनि फैलाइरहेको छ। र मेरो हातमा एलर्जी भइराखेको थियो। मैले यो पाइपको प्लम्बरको काम पनि गर्ने। यो प्लम्बरको काम गर्दाखेरि तपाईँलाई थाहा छ कतिपय साथीहरूलाई केमिकल हुन्छ। पेन्टको काम गर्दा हेर्नुहोस् है, टेक्निकल काम गर्दा वेल्डिङको काम हुन्छ, यो काम गर्दाखेरि मलाई एलर्जी भयो, स्किन एलर्जी भयो। मैले दबाई गर्दै गएँ, तर पनि त्यो एलोपेथी इङ्ग्लिस दबाई खाँदै जाँदा के भयो त, खान्जेल ठिक हुन्छ, फेरि बिस्तारै आउँछ। अब योबाट निर्मूल हुनको लागि मैले के गर्नु पर्यो? एक नम्बर, जब मैले टुथपेस्ट लगाएँ, टुथपेस्ट गानोजी टुथपेस्ट युज गर्न थालेँ, मभन्दा पनि अति नै स्किनको चर्मरोगग्रस्त एकजना बङ्गाली साथी कहिले कहिले आउनुहुन्छ, साथीहरूले पनि चिन्नु भएको छ, उहाँलाई पनि मैले साथसाथमा चाहिँ उपचार गर्दै गएँ, असाध्यै राम्रो भयो। अहिले मलाई फोन गर्न आवश्यक छैन, उहाँ डाइरेक्ट आउनुहुन्छ। यो भनेको डाइरेक्ट सेलिङ, डाइरेक्ट किनबेच बिजनेस हो। त्यसैले चिन्नु र जान्नु मात्रै पर्यो, फर्मुला सिक्नु पर्ने मात्रै कुरा हो। त्यसैले साथी हो, एक नम्बरमा म यसबाट प्रभावित भएँ। गानोजी टुथपेस्टले अहिले पनि म यसो तपाईँहरू जस्तै 16 वर्ष त नभए पनि, तर पनि मेरो पनि लालिमी देखिन्छ होला।
Good morning DXN.
गानोजी टूथपेस्टको कमाल हो। अब रह्यो कुरो के, यो नक्सै यो मैले बनाएको होइन, यो अहिलेको फेरिगेटको जमानाको हातले बनाएको होइन, प्राकृतिकले बनाएको। तपाईँ हामी जसले जसलाई बनाएको उहाँलाई नै थाहा छ। तर म कति समयसम्म बाँच्नु छ, के गर्नु छ, आखिरीसम्म चाहिने पैसा होइन, धन होइन, यो ज्यान हो। आखिरीसम्म के चाहिन्छ?
स्वास्थ्य ज्यान
यो स्वास्थ्य रहेन भने त्यो ज्यान।
रहन।
मेरो उमेर अहिले 50 वर्ष पुगेर 3 महिना लागेको छ। कति? 50 वर्ष पुगेर 3 महिनामा म रनिङ छु। तर म 50 वर्ष पुगे जस्तो मेरो बोलीचालीमा थाहा छैन, मात्रै मेरो हात ड्यामेज भएकोले म कमजोरी छु। तर यसको लागि पनि मलाई ठुलो विश्वास छ, म तपाईँहरूसँग पन्जा लडाउने छु, यो हातले खतरा ठोक्नेछु। यही हात खडा गरेर राजा महेन्द्रले चाहिँ इन्टरनेसनल शिखर सम्मेलनमा जाँदा के छ नेपालको सम्पत्ति भन्दा सरकार मसँग दुई हात मात्रै छ भनेर हात खडा गरेको तस्बिर तपाईँहरूले देख्नुहुन्छ। त्यसको माने त्यो हो। मलाई पनि यो डिएक्सनमा आएर यो डिएक्सनको मसरुम पाउडर अनि स्पाइरुलिना पाउडर अनि हाम्रो यो के जुस, मरिन जुस, यो जति पनि यो कुराहरूलाई हामीले जति खोतल्दै गयो, जति खाँदै गयो, त्यसको स्वाद पनि पाइएको छ र यसले दिने लाभ पनि हामीले पाइएको छ। र मैले कसैले मलाई यो लाउरे माया चाउरे प्रीति गरेर काने खुसी गरेर त्यो होटलमा रेस्टुरेन्टमा यता गाडीमा लगेर फकाएर आएको मान्छे म होइन। म खोज्दै आएको, अन्धकारमा जुनकुरीले चाहिँ बत्ती बाली ज्योति बाली आएको भने जस्तै म डिएक्सएललाई खोज्दै आएको मान्छे हो साथी हो। त्यसै कारण के हुनुपर्छ भन्दाखेरि मैले भुल्न सकेँ भने पनि तपाईँहरूले मलाई घन्टा बजाउनुहोस्, प्लास्टिकको डब्बामा घन्टा बजेपछि म बिउजाउँछु। यो त मेरो रातो चौनो साथी हो, मलाई याद गराउनुहोस्, मलाई निरन्तरता दिनुहोस्। तपाईँहरूको पनि जिम्मेदारी हो यो। म मान्छे हुँ, म परिवारमा व्यस्त हुन्छु होइन, मलाई बेला बेलामा घन्टा बजाइदिनुहोस्, ईन्द्र केसीको नाममा चाहिँ मेसेज लेखेर पठाउनुहोस्, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर म जागृति भइरहँ निरन्तर। एभरग्रिन भन्छ नि, अलवेज म चाहिँ यस ट्र्याकमा हिँड्नलाई मलाई कसैले एक्सिडेन्ट गर्न सक्छ, तर त्यसबाट पनि तपाईँहरू बचाउने, तपाईँहरू मभन्दा अग्रज साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो गार्जियन हुनुहुन्छ, जो उमेरमा भाइ भए पनि यो डिएक्सन फिल्डमा जो मेरा भाइ छोरा सम्बन्ध साथी भए पनि डिएक्सन ग्रुपमा चाहिँ तपाईँहरू मेरो अग्रज हुनुहुन्छ, मेरो सिनियर हुनुहुन्छ, my teacher, my master. त्यसैले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु र यो रेस्पेक्ट तपाईँ हामी त छँदैछौँ। जसले यसलाई स्टार्ट गर्यो, जो क्रिएटेड हो, जो फाउन्डर हो, डाक्टर हाम्रो स्वास्थ्य गुरु, उहाँको नाम के छ? उहाँको कसैलाई थाहा छ? यस, हामीले उहाँलाई चाहिँ स्यालुट गर्नुपर्छ डाक्टर लिम सिंहजीलाई, किनकि हामी चाहिँ त्यो डाक्टरको एपोइन्टमेन्ट भनेर पेपर लिएर गइरहनु परेको छैन। म यो सिस्टममा आएर पनि म यसमा अगाडि बढेँ, बुझ्नु भएको छैन? म डल्ला हस्पिटलमा गएँ, डल्ला हस्पिटल भन्ने ठुलो हस्पिटल हो, त्यहाँ जाँदा एपोइन्टमेन्ट चाहियो। मैले बिहान जाँदा बेलुका आइज भन्छ, बेलुका जाँदा भोलि आइज भन्छ डाक्टर।
तर यहाँ एपोइन्टमेन्ट चाहिँदैन, मात्रै खोतल्नुहोस्, थाहा हुनु पर्यो। त्यो www.2u.com हानेर के फ्याकल्टीमा कुन चिजमा जानुपर्ने त्यसलाई खोतल्दै जानुभयो भने गहिराइमा पुग्नुहुन्छ। मेरा प्रिय साथीहरू, नजानेको कुरा नशर्माइकन, लाज नमानिकन, घिन नमानिकन, पैसा लाग्दैन। यो रियाज ग्रुपको साथीहरूलाई कसैलाई पनि फोन गरेर आफ्नो समस्याको समाधान चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो यो ज्यानको माया गर्नुहोस्। माया चाहिन्छ, पैसा चाहिँदैन, यो के अरे धन चाहिँदैन। डाक्टर लिममा यो माया थिएन भने ऊ त सम्पत्तिवाला मान्छे, बुद्धिवाला मान्छे, विद्वान मान्छे किन यो दुनियाँबाट आउँदो भने? तर मानवको माया मानवले नै गरेको हुनाको कारणले मानवीय धर्म हो। यो स्वास्थ्य फिल्डमा लाग्नु भनेको आई आमा आई बाबा भनेर दुखिरहेको मान्छेलाई, कुरो भएको मान्छेलाई राम्रो बनाउनु, म जस्तो चाहिने बुढो मान्छेलाई पनि अझै पनि 16 वर्षको हिम्मत दिनु भनेको यो कसको वरदान हो? डाक्टर लिम सिंह गुरुङ। त्यसैले फेरि पनि अब मभन्दा धेरै ज्ञानगुण भएका साथीहरू हुनुहुन्छ, सबैलाई थाहा छ। मैले जति खलाके पनि, जति यसको चाहिँ मैले फुलमाला घाँसे पनि, मैले डिएक्सनको स्वाद पाएरै र जो साथीहरू हुनुहुन्छ, जस्तै मेरो प्रिय साथी हुनुहुन्छ Alexander, mister Alexander, please come on here, from here, from here, from here, from here, no problem, slowly, no problem, come here, come here, don't worry, you are my lovely friend. Please, your good name? Alexander. Alexander भनेको क्रिस्चियन धर्ममा धेरै ठुलो नाम हो। जसले बाइबल पढेको छ अथवा सुनेको छ उसलाई मात्रै थाहा छ, म अहिले त्यसको बारेमा जान्न। उहाँहरू साउथ अफ्रिकाको बुर्किना फासो भन्ने देशको मान्छे हुनुहुन्छ। मेरो कम्पनी उहाँको कम्पनी एउटै हो, कम्पनीको नाम अल्पावनी। हामी एउटै केमा बस्छौँ। हाम्रो भाइ मूलधन पहिलेदेखि उहाँहरूसँग बसेको चिन्जान भएको नाताले भाइ मूलधनको तरफ थ्रु उहाँहरू पटक पटक यहाँ आएर सिक्दै बुझ्दै हुनुहुन्छ। भाषाको ल्याङ्ग्वेज समथिङ प्रब्लम छ, बुझ्न आउनुहुन्छ। कुनै पनि अन्तर्राष्ट्रिय मान्छेलाई तपाईँले चिन्नुभयो जान्नुभयो भने ट्र्याकमा ल्याउन कोसिस गर्नुहोला। अर्को डिस्टर्ब र चाहिँ के छ त एक्सिडेन्ट हुनपट्टि नलगाउनु होला। यो मेरो बिन्ती प्रार्थना छ। Okay, I hope in future you also stand here and something to preaching about the DXN. I hope. I pray to God, pray to Allah. Okay? Thank you, my friend. God bless you. हाम्रो दाई हुनुहुन्छ नै भाइ रामबहादुर कुमारजी, एकछिन तपाईँ यता आउनुहोस् त, म उहाँलाई स्ट्यान्ड गर्न चाहन्छु। उहाँको घर गोर्खा, यताबाट यताबाट, गोर्खा जिल्ला चङ्गिटारमा एउटा ठुलो कुमार नाम छ। उहाँ नेपाल आर्मीको रिटायर हुनुहुन्छ, जसलाई पूर्वाञ्चलको साथीहरूमा थाहा होला, हलेसी महादेव जाने खोटाङ जाने बाटो बनाउने आर्मी हुनुहुन्छ उहाँ।
Oh, very good.
उहाँकै मुखबाट सुनौ, उहाँको शुभ नाम के पर्यो? यता यता हात उहाँको फोटो थुप्रै छन् साथीहरू। हजुरको शुभ नाम? रामे कुमार, नेपाल आर्मीको रिटायर हुनुहुन्छ र अहिले हामी भवानी कम्पनीको सिपाही र डिएक्सएन कम्पनीको पनि उहाँले मोटामोटी केही बास लिनुभएको छ, सुन्नुभएको छ। अब यो बास चाहिँ उहाँलाई मिठो लागेको जस्तो मलाई लागेको छ र उहाँलाई अप्ठ्यारो के परेको छ भने, दिलीप साहब, गुड मर्निङ रामबहादुर कुमार जुन आर्मी रिटायर हुनुहुन्छ, उहाँ साथी उहाँको दुवै खुट्टेमा एउटा राइट लेगमा दाहिनेपट्टिको गोडा घुँडाभन्दा मुनिमा के भएको छ त भन्दाखेरि पहिला जस्तो भएको छ, हात्तीपाइले रोग लागेको भन्छ नि हाम्रो नेपाली भाषामा, तर त्यो के हो म ठ्याक्कै भन्दिनँ, जस्तो भन्दैछु। तर उहाँले पनि माने माने डाक्टर हस्पिटल कम्पनीको इन्सुरेन्स मार्फत नेपालको दबाई सबै कुरो कोसिस गर्नुसम्म गर्नुभएको छ। तर दुखेको महसुस अहिले भएको छैन, तर महसुस मात्रै देख्नमा नराम्रो र भारी भएको छ। र उहाँको खास बिमारी के हो, उहाँलाई भेटेर तपाईँहरू साथीहरूले एकपल्ट यसो उठाइदिनुहोस्, माथि उठाएर देखाइदिनुहोस्।
ल है, उहाँको
छैन, अब त्यसमा आउनु भएको छ। यसले 2 महिनापछि फेरि उहाँलाई हामीले हेर्न सक्छौँ।
अब मलाई भन्दा मेरा सरहरूलाई थाहा छ कि यो भित्र के छ, के प्रब्लम छ र उहाँले एउटा अमूल्य जीवनमा यसरी कष्टदायक भएर बाँच्नु राम्रो होइन। उहाँलाई हामीले जाने बुझेको सल्लाह सुझाव दियौँ। मलाई लाग्छ रिएक्सनमा जुन एउटा गुड न्युट्रिसन हो र जुन एउटा स्क्यान जुन दबाई खाएर भएको रोगको भित्र भएको कचरा चाहिँ बाहिर जान नपाएर, फोहोर मैला फोहोर रगत जान नपाएर यहाँसम्म लाग्छ भएको हो कि जस्तो मेरो एउटा धारणा बुद्धि पनि बताइराखेको छ। त्यसलाई हाम्रो यो जुन प्रडक्टले यसको जुन तलास गरेर यसको सर्च गरेर यो बारेमा यदि तपाईँ हामीबाट सल्भ हुन सक्दैन भने पनि अगाडि डाक्टर साहेबहरूलाई चाहिँ सोधपुछ गरेर भने पनि यसको इलाज भएर एउटा प्रमाण हामीसँग चाहिँ खडा गर्नुपर्छ। यस्ता प्रोफाइल चाहिँ म के भन्छु भने यसरी भेट भएर बात गर्ने, हात मिलाउने मात्रै होइन, हामीसँग एउटा कम्पनी पर्फर्मेन्स हुनुपर्छ, रियाज ग्रुपसँग हामीसँग के हुनुपर्छ त एउटा फाइल खडा हुनुपर्छ। यो मितिमा यो दबाईले।